नमस्कार आदरणीय दर्शक महानुभाव, म शङ्कर भूषाल। दर्शक महानुभाव, जब 46 वर्षका आफ्ना छोरा 5 दिन पछाडि एउटा खोल्सामा मृत अवस्थामा फेला परे, आमा यसरी भक्काने।
त्यो परान गएन, म जाने बेला छोरो गयो। एउटा छोरो त्यो बेपत्ता भएर बल्ल बल्ल दबाई पानी अझ पुरो भएको छैन।
उताबाट आएर त्यो खोल्सानिर हेर्दा त्यहाँ मरेको अवस्थामा भेटिन।
कति 5 दिनपछि?
5 दिनपछि
त्यहाँभन्दा पहिला सोधखोज गर्ने यताउता भयो कि भएन?
नानी भयो।
त्यहाँबाट खसेको अनि यहाँ खस्नुभन्दा त यहाँ जानुपर्ने, तर तल पुग्नु भएको थियो कि
ए अँ।
जस्तो कि उहाँले रक्सीहरू खानुहुन्थ्यो, रक्सी यस्तो खाने?
भेटाएको तल। हजुर।
आदरणीय दर्शक महानुभाव, यही ठाउँ हो, यही भिर हो जहाँ गनबहादुर सुनारको निधन भएको थियो पल्टेर।
त्यहाँबाट हेर्दा यहाँ तल यस्तो ठ्याक्कै तल गढेको अवस्थामा उनी रहेछ।
ए अँ अँ
यताको कपडा नि यस्तो फर्लक्कै गएको थियो, पानीभरि यतिभरि भएको थियो अरे, पानीमा गढेको थियो कि।
अँ ए यही बाटोमा हिँडेर आउँदा रातिको समय थियो, दीपावलीको तिहार भनेर भनिन्छ, नेपाली हिन्दूजनहरूको महान पर्व शुभ दीपावलीको यो क्षणमा रङ्ग रमाइलो गर्ने क्रममा केही मदिरा सेवन गरेका थिए उनले। मदिरा खाएर यो बाटो हिँड्दै गर्दा यही ठाउँ, यही पखेरोबाट खसेर तलपट्टि एउटा पानी जम्मा भएर कुवा जस्तो बनेको छ, त्यही कुवामा उनी मन्टो डुबेको अवस्थामा फेला परेका थिए। खुट्टा माथि फर्केको, मन्टो तल डुबेको अवस्थामा फेला परेको भन्ने जानकारी हामीले पाएका छौँ। दर्शक महानुभाव, यही ठाउँ हो, हामी यही ठाउँका केही दृश्यहरू देखाउँदैछौँ र उहाँको घरमा पनि पुगेर केही कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
यो घरमा चाहिँ को को बस्दै आउनु भएको थियो?
यहाँ त दुईजना हुनुहुन्थ्यो, दुईलाई अपाङ्ग हुनुहुन्छ।
हजुर। ए अँ
उहाँ पनि अब त्यस्तै मदिरा सेवन गर्ने हिँड्ने, कहिले एक हप्ता काम गरे एक हप्ता खाने डुल्ने त्यस्तै गर्नुहुन्थ्यो।
अँ अँ
यतिखेर 5 दिन भयो थियो हराएको।
ए अँ
त्यसपछि फेरि 5 दिन पछाडि अब त्यहाँ आमाले छोरो हरायो भन्दै रुँदै दाजुभाइलाई त्यो छरछिमेकीलाई खोज्न आग्रह गर्न आएछ।
अँ अँ
हामी पनि थिएनौँ त्यतिखेर त।
ए अँ।
त्यसपछि फेरि खोज्दाखेरि उताबाट आएर त्यो खोल्सानिर हेर्दा त्यहाँ मरेको अवस्थामा भेटिन आएछ।
कति 5 दिनपछि?
5 दिनपछि
त्यहाँभन्दा पहिला सोधखोज गर्ने यताउता भयो कि भएन?
नाइ भएन। अब यस्तो मदिरा सेवन गर्दै हिँड्दै गर्ने मान्छे डुल्दै होला कतै गयो होला आउला भन्ने अवस्थामा भयो।
ए
उहाँको एउटा छोरी छ इन्डिया छ, बुढी अपाङ्ग, अब त्यस्तो खासै उपिन छैन, अलिक मानसिक सन्तुलन कम भए जस्ती छिन्।
ए अँ अँ श्रीमती। ए
त्यस्तै भएर फेरि किन खोज्ने मान्छे नि अलिक टाढो चल्न
तपाईँहरू बाटो त्यही बाटो हिँड्नुहुन्छ?
हामी त यही बाटो हिँड्छौँ
त्यो बाटो हिँड्दा कहिलेकाहीँ यसो चाहिँ गन्ध आउने, त्यहाँ त्यो झारहरू यसो मरेको जस्तो, त्यहाँ चाहिँ
यहाँ, नाइ केही थाहा भएन सर, नाइ थाहा पाएनौँ हामीले।
केही थाहा पाउनु होइन? ए भनेपछि त्यो लास भेटिँदाखेरि
हामीलाई त्यो शङ्खै भएन यहाँ खस्यो होला। हुन त उहाँ पोहोर साल नि केही बाटो एकचोटि लोट्न आएको अरे।
अँ ए उहाँ जो
आफै म एक रात त्यो खोलामा बसेँ अनि एक भोलि बिहान उठेर निस्केँ भन्न।
अँ अँ
अहिले फेरि अब त्यहीँ खसेर मर्न आएछ, मृत अवस्थामा फेला पर्न।
ए अँ
मन त यसरी ठाडै गएर तल गढेको थियो अरे, खुट्टा माथि भएको अवस्थामा भेटिनु भयो अरे।
ए मन्टो तल खुट्टा माथि।
माथि हजुर।
ए भनेपछि त एकदमै अब त्यस्तो भइसकेपछि कस्तो हो, टाउको पानीमा डुबेको अवस्थामा?
त्यो टाउको पानीमा डुबेको थियो अरे, आँखा फुट्यो रहेछ।
अँ
फेरि अब यस्ता खुट्टा हातको औँलाहरू अब कोहेर यस्तो किरा परेको थियो भन्ने कुरो गर्न हामी फेरि खेतामा गएको थियौँ।
अँ
साँझ आउँदा त्यो बाँधेर लाने अवस्थामा देखियो, पहिला देख्न पाइएन।
ए ए पहिला देख्न पाउनु भएन।
हजुर
उहाँ कस्तो स्वभावको मान्छे यहाँ भन्नाले सहयोगी टाइपको हुनुहुन्थ्यो कि?
सहयोगी त एकदम सहयोगी हो उहाँ त। रक्सी खाँदा मात्रै यस्तो पैसाको माग्दाखेरि कसैले नदिई गाली गर्ने ओर्ने गर्नुहुन्थ्यो, नाइ भने सबैलाई सहयोग गर्ने खाले मान्छे हो।
अँ
मिहिनेती नि हो हुन त, मदिरा सेवन गर्दा मात्रै 2-3 दिन अब 4-5 दिन कहिलेकाहीँ त्यस्तो अवस्थामा काम नगर्ने, सबैलाई गाली नि गर्ने कसै कहिलेकाहीँ नानी खाने हिँड्ने आफ्नै पारामा त्यही गर्नुहुन्थ्यो।
ए।
फेरि
अब 5 दिनसम्म हराउँदाखेरि त कमसेकम घरमा त सोधखोज त हुनपर्ने हो नि त गाउँतिर।
यस्तै भयो कि सर, अब श्रीमतीलाई नि अब त्यस्तै 4-5 दिनका आउने घर, अब आउला कतैबाट भन्ने भयो। फेरि अब अरूले नि अब बाहिरीलाई नि के चासो भयो र हिँड्न त हामी नि यही ओहोर दोहोर गरियो, गाई कराउँदा घाँस काटेर नि राखिदिउँ हामीले उनी नआउँदाखेरि त्यस्तै भयो। अब के गर्ने,
ए, आज कति दिन भयो घटना घटेको?
आज त 3 दिन भयो उहाँ भेटिएको।
ए, भेटिएको 3 दिन भयो।
हजुर, हराएको
ए, यहाँ अहिले हामीले कसैलाई पनि देखेनौँ यो घरमा, यो अहिले हुनुहुँदो रहेछ होइन?
हुनुहुन्न। अब उहाँ त त्यो श्रीमती आफ्नो बुढो भएर जानुभयो, उहीँ अब काचकिरियामा हुनुहुन्छ। फेरि अब यहाँ कोही छैन, यस्तै बाटो हिँड्दा ओर्दा हामीले नि अब मौका
एकदम गरिबी अवस्था चाहिँ एकदमै दयनीय हो।
नाजुक छ एकदम। उही बिहान ल्याए बिहान खाने, बेलुकी ल्याए बेलुका खाने, श्रीमानले ल्याएर दिए खाने, नभए भए 2-3 दिन भोकै बस्ने, त्यस्तो अवस्थामा हुनुहुन्छ कि श्रीमती त।
ए, सन्चै हुनुहुन्छ आमा?
हजुर परान छ हजुर, के परान गएन, म जाने बेला छोरो गयो, एउटा छोरो त्यो विपत्ता भएर बल्ल बल्ल दबाई पानी अझ पुरो भएको छैन। दाजुका उसले डहनाले फङ्गालो त्यो ऋण काटेर आएको छ अरे, नाइ भएन। हेर्नुहोस् म त यस्तै छु, नमर्ने छोरो बाँच्ने म जाने बेला हो कि हेर्नुहोस् मलाई यस्तो भयो हेर्नुहोस् यो बुढेसकालमा।
कति वर्षको हुनुभयो अहिले र?
अहिले त म त 4 साले मजुर।
ए, 4 सालले हो तपाईँ?
हजुर।
तपाईँको कुन चाहिँ छोरा यसरी चाहिँ घटना भएको?
घटना भएको छोरा मेरो मतिरको जेठो छोरो हो, बाउतिरको साइलो छोरो हो, माइलो छोरो परार मरुङ लोटेर मऱ्यो।
ए,
अहिले साइलो छोरो यस्तो भयो।
ए,
बर्खाभरि हजुरहरू पनि आउनु आँट्यो, देख्नु आँट्यो तारी। बर्खाभरि छोरो अर्को छोरो उहाँ त्यो केमा आइसीमा राखे, के के गरे हेर्नुहोस्। गरेर यहाँ 3टा करङ भाँचेर त्यसको अपरेसन भयो। यहाँबाट हात भाँचेर त्यसको अपरेसन गर्दा गर्दै अहिले यहाँ दाजु फ्याट्ट गइदियो। अनि त्यो आउँदैछन् हेर्नुहोस्।
यो कसरी त्यस्तो घटना घट्यो त आमा? यो त अचम्मको घटना भयो नि त।
अब घर त्यसको घरमा पुऱ्याएको र बेलुकी रात परेको हो त र त्यहीँ जाँदाखेरि उछिट्यो होला।
ए,
अब कसैले मारेका ओरेका कोही होइनन्, आफै उछिटेको छ।
ए, ए,
यत्रो काल्लोबाट खसेर यता आएर मलाई त उहाँ जान दिएनन्, लतार्दै घर ल्याएर फालिदिए।
ए,
यस्तै गरेर खुट्टा परेर ठाडो खुट्टा गराएको छु।
भनेपछि त एकदमै दुःख लाग्दो चाहिँ घटना घट्यो होइन? हामी पनि एकदमै स्तब्ध छौँ।
हजुर
अब यो कतिको माया गर्नुहुन्थ्यो छोराले तपाईँलाई?
गर्थ्यो त म अब आफ्ना छोरछोरीलाई गाली गरिन्छ होइन, उसले पनि कहीँ एक दुई आखर पनि भन्थ्यो, पछि केही भन्दैन थियो। मैले ढाँटे कुरो भएन, यति चाख्यो भने कति बोल्न आमा भन्थ्यो, नत्र पछि ए घरमा भाइ बुहारी कोही नै, एउटा नातिनी बुहारी मात्रै, गाउँमा घाँस काट्ने मान्छे। सब रोटाबाट घाँसका भारी ल्याएर फालिदियो हेर्नुहोस्। त्यो कति 2-3 दिन भएको थियो, त्यसले 2-3 भारी घाँस ल्याएर यहाँ थोप्राइदिएको, बुहारीलाई सहयोग गरेको मान्छे हो।
ए,
यो यहाँहरूलाई सबलाई थाहा छ, एकदम सपुत मान्छे हो।
भिरबाट खस्ताको दिन तपाईँले थाहा पाउनु भएन, खोजी नीति गर्नु भएन?
अब गोरिएन, अब कता गयो आउँछ इष्टमित्र गयो होला भन्नेमा भएको हेर्नुहोस्।
कसरी थाहा पाउनुभयो, कतिखेर थाहा पाउनुभयो त्यो त्यस्तो भयो भन्ने?
अस्ति थाहा पाइयो, सबै छोराहरूलाई लगेर खोज्दाखेरि खोलामा भेटाए छोराहरूले, मलाई त उनीहरूले भेटाए, मलाई लताएर यहाँ ल्याइदिए।
ए,
र त्यस्तै छ हजुर। दुःख। एउटा छोरो अब गयो अब गयो भन्दाखेरि परान रह्यो र आज आउँदैछ। एउटा छोरो गइहाल्यो, आपतको आपत भयो हेर्नुहोस्। पोहोरबाट यता मेरो घर बिग्रियो छ। अलिअलि छोराले नोकरी गर्थ्यो, त्यसको नोकरी पनि टुट्यो हेर्नुहोस्।
त्यो अहिले बिमारी भएको छोराको नोकरी उसमा अफिसमा काम गर्थ्यो, अरू काम गर्न नसक्ने। अहिलेसित पहिले 3 फेर अप्सन भएको मान्छे हो, उहाँ बाबुलाई थाहा छ।
ए
3 फेर 4 फेर अप्सन भएको मान्छे हो यहाँ पेटको भएन। अहिले अब 3टा करमको अप्सन भयो भएन भने यहाँको अप्सन गर्दा गर्दै अहिले ती डाक्टरले छुट्टी दिन्न आमा म के आराम भन्दै थियो। अहिले दाजु घटना भएर हिँड्यो छ हेर्नुहोस्, को कोले ऋण हालिदिएर।
अवस्था त दयनीय रहेछ होइन। अब भनौँ न एक किसिमले चाहिँ पैसा नभएर होइन, अब घर पनि गाउँपालिकाले टिन हालिदिएको भन्ने सुन्यौँ हामीले।
हो
अब बिहान खाए साँझ के खाम, साँझ खाए बिहान के खाम भन्ने स्थितिको उ रहेछ।
हजुर हजुर।
के थियो तपाईँहरूले सरसहयोग गर्ने भन्ने यताउता के गर्नुहुन्थ्यो?
अब उनीहरू अब पुरा बस्तीको र यही त्यही यो कर बुहारी एउटी छोरीको बिहा भएको र बिहा भयो त आज अङ्कलसित आउँदैछु ऊ पनि।
ए
आमाको बाउको डन छुट्यो गर उसलाई पनि अङ्कलले छोडेर आउने रुँदै आउँदाखेरि त उसलाई बस्न खान किन हो त। नातिनी जवाइँ अहिले पल्लातिर जानुभएको छ भर्खर 2-3 महिना भयो। अहिले अङ्कलसित आन्टीसित आउँदैछ। यस्तै छ हजुर, के गर्ने हो हत्ते।
छोरासँग अन्तिम भेट कहिले भएको थियो?
मेरो
हजुर।
त्यही भुलेको यसै दिन भन्ने मैले भुलेको। अब शनिबार हो कि के हो म भेट भएको यहाँभन्दा अलि रात परेपछि त्यो यता गएको हो, यता गयो अन्त यता गएर जान्छ अब घर जान लाग्यो भने म त अनि मन लाग्यो।
त्यही शनिबार हो।
भोलि अन्त बिहान त अब बुहारी च्यापको भन्न आउने, आमा च्यापको न भन्न आउँथ्यो को। अर्को दिन आउला आउला होइन, यो कता गयो कौनाले कता लौ। अब खानेपिने मान्छेलाई होइन, एउटा इष्टले पनि त जाउँ भन्छ नि। भन्दाखेरि अब 23मा स्वरमा गएर हेर्नुहोस् छोरो खोज्न लाग्ने।